नमस्कार। उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने प्रश्न चाहिँ उहाँलाई लिएर गएका थियौँ र किडनीमा प्रब्लम आयो भने किडनी दिन चाहिँ को रेडी हुन्छन् होला त?
केही छैन, अहिलेको प्रधानमन्त्री असरै गरिहाले। यसै पनि यो सबै अब मेरो मात्रै होइन, सारा दलितका किडनी बिग्रिएको छ, कलेजो बिग्रिएको छ, जिन्दगी बिग्रिएको छ। अब जिन्दगी ध्वस्त भइसकेपछि गाडी नै पल्टिसकेपछि भित्रको त्यो एलइडी टिभी फुट्यो कि जस्तो छ।
सबैले आफआफ्नो तर्क राखिसकेको छन्, सबैले आफआफ्नो ढङ्गले भनिसकेका छन्, तर पनि पानी पनि नभने, घाम पानी पनि केही पनि नभनिकन उहाँहरू दिनरात 13 दिनदेखि धरनामा बसिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त? उहाँलाई नै गएर उहाँकै मुखबाट सुन्न चाहन्छु, यो प्रश्न उहाँसँग सोध्न चाहन्छु म। सम्पूर्णमा चाहिँ उहाँले के भन्नुभएको, यहाँ के को लागि बस्नु भएको भन्ने कुरा सबैले दिइसकेको छ। मैले चाहिँ उहाँलाई अलग्गै एउटा प्रश्न सोध्न जाँदैछु। यतिखेर घाम पानी परिरहेको छ, घाम पानी केही नभनी उहाँ निरन्तर 13 दिनदेखि एक सेकेन्ड पनि नडगमगाइकन बसिरहनु भएको छ। उहाँलाई म एकचोटि एउटा प्रश्न सोध्न चाहन्छु। नमस्कार छ हजुरलाई।
स्वागत, धन्यवाद।
तपाईँलाई सबैतिरबाट हरेक प्रश्न हरेक सवालको जवाफ हजुरले दिइसक्नु भएको छ। म तपाईँलाई एउटै मात्रै प्रश्न एउटै मात्रै जवाफ चाहन्छु हजुरबाट। हजुरको स्वास्थ्य अवस्था यतिखेर कस्तो छ?
होइन, सामान्यतया अब यो बाटोमा बसाइ मान्छे एक दिन घाम पानीमा हिँड्दा, एक दिन बाहिर हिँड्दा त ह्याङ भएर आउँछ भने अब रोडमा घाममा सुत्ने, पानीमा सुत्ने, धुलो खाने, पानी खाने, हावा खाने, तर गुनासो गर्ने ठाउँ चाहिँ होइन, ठिक छ।
मैले यो प्रश्न तपाईँलाई किन पनि सोधिरहेको छु भने पत्रकारिताको माध्यमबाट 13 दिनदेखि निरन्तर तपाईँलाई हामीले पछ्याइरहेका छौँ। यो दौरानमा न तपाईँले कतै काहीँ गएर खाजा पानी गर्नुभएको छ, न एक घुटको पनि पानी पिउनु भएको छ। यस कारणले गर्दा तपाईँलाई किन सोधिरहेको छ भनेदेखि के यो तपाईँको भोक हडताल सहितको धरना हो या के हो? यसको लागि यो विषयमा प्रश्न पारिदिनुहोस् न जनतालाई।
होइन, तपाईँले भनेको जस्तो अब यहाँ दिनभरि बस्यो, नयाँ ठाउँमा छ, अब यहाँ पिसाब पनि जाने ठाउँ पनि छैन होइन। अब बिच बाटोमा, अब अर्का ठाउँमा कहाँ जानु, अब यहाँ आन्दोलनमा बसेको छ। तपाईँले भनेको जस्तो हामीलाई 12 घन्टा चाहिँ कतै पिसाब फेर्न नगरेर, म तपाईँलाई साँच्चै भन्ने नि, 13 दिन भयो 12 घन्टा पिसाब नफेरेको होइन, 12 घन्टा पिसाब नफेरेको 13 दिन भयो भनेपछि अब खाने, अब नेल लाएर बसिरहेको छ, के रुच्छ र के खाने होइन। अब घाँटीमा नेल कसेर बसेका मान्छेले कसरी गाँस हान्नु, त्यही भएर यो खानेकुरा उसमा त्यति उसमा पनि छैन। तपाईँले भनेको जस्तो चाहिँ यति सहिलो छैन, आन्दोलन हो, तर पनि फेरि गुनासो छैन। फेरि यो जरुरी थियो, परीक्षा दिनु पर्थ्यो, परीक्षा दिन हामी तयार भयौँ, यही हो ठुलो।
ठिक छ, सबै समग्र 60 लाख दलितको लागि तपाईँले यो आवाज उठाएर बस्दै गर्दा तपाईँले आफ्नो स्वास्थ्यप्रति एक थोपो पनि पानी खाइन भन्नुभयो, टोयलेटको व्यवस्था पनि छैन भन्नुभयो। नेतृत्व गर्दै गर्दा भोलिका दिनमा तपाईँलाई सहज भएर ठाउँमा पुग्दाखेरि तपाईँको पनि स्वास्थ्य बिग्रेर किडनीमा प्रब्लम आयो भने किडनी दिन चाहिँ को रेडी हुन्छन् होला त?
होइन, केही छैन। अहिलेको प्रधानमन्त्री जसरी किडनीकै समस्या हुँदै गर्दा पनि काम गरिरहनु भएको छ। हामी अलि दुखी गरिब भएको हुनाले, हामी अलि पीडित भएको हुनाले हामीलाई यो सानोतिनो कुराले छुँदैन। अब यो त्यति सानोतिनो उसले यति सजिलै चाहिँ असरै गरिहाले। यसै पनि यो सबै अब मेरो मात्रै होइन, सारा दलितका किडनी बिग्रिएको छ, कलेजो बिग्रिएको छ, जिन्दगी बिग्रिएको छ। अब जिन्दगी ध्वस्त भइसकेपछि गाडी नै पल्टिसकेपछि भित्रको त्यो एलइडी टिभी फुट्यो कि जस्तो छ। अब भित्र टिभीको के माया भएर छुट्टै होइन, गाडी नै त्रिशुलीमा पसिसकेपछि टिभी नयाँ नयाँ टिभी हालेको थियौँ भित्र भनेर त अब के अर्थ भएर, जस्तो सिट कभर जस्तो भए पनि के भएर होइन, अब गाडी नै गइसकेपछि त्यही भएर यो
ठिक छ, धेरै जानकारी त तपाईँले हरेक मिडिया मार्फत दिनै सक्नु भएको छ। तपाईँ यस नेल लगाएर यो हतकडी जस्तो अवस्थामा जसरी यहाँ जेल नेल लगाएर यहाँ बस्नु भएको छ, सरस्वती हेर्दाखेरि तपाईँ जुन चाहिँ दलितको चाहिँ एउटा उपस्थिति मतलब कार्यभाग सम्हालेर बस्नुभएका जो जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू चाहिँ कहीँ कतै चुइक्क बोलेको त्यस्तो केही पाइएन। के तपाईँ यहाँ जन्जिर लगाएर बसेको जस्तै उहाँहरूलाई पनि चार हातखुट्टा बाँधेर मुखमा टेप लाएर राखिएको हो त? कहीँ कतै चुइक्क बोलेको या यहाँ आएर उपस्थिति भएको त देखिँदैन नि।
होइन, उहाँहरू बोल्नु भएको छ, हामीले नसुने हो। उहाँहरू इसाराले बोल्नु भएको छ, आँखाले बोल्नु भएको छ, बडी ल्याङ्ग्वेजले बोल्नु भएको छ। यो बडी ल्याङ्ग्वेज पनि भन्ने हुन्छ होइन, मनमा नै बोल्नु भएको छ। एउटा चाहिँ अब कतिपय बोल्न मिल्ने, तपाईँले अहिले भनेको जस्तो अब एक खालको जन्जिरभित्र पनि छौँ दलितहरू त एउटा गाउँको कुनामा बस्नेदेखि संसदको कुनामा बस्नेसम्म दलितहरू प्रत्येक खालको जन्जिरमा त अपहरणमा त मैले बार बार भन्दै गरेको चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूका राजनैतिक दलको अपहरणमा त दलितहरू छन् नै, धर्मको अपहरणमा छन्, राजनीतिक अपहरणमा दलितहरू परेका छन्। त्योभित्र कैदी बन्दीको जिन्दगी चाहिँ बिताएर दलितहरू बसेको कुरा सत्य हो, साँचो हो। त्यसैले गर्दा चाहिँ अब अपहरणमा परेको मान्छेले किन बोलेन भन्ने कुरा गुनासो गर्नु हुँदैन, कैदीले किन बोलेन भन्ने कुरा चाहिँ एक खालको कैदी बनाएर चाहिँ राखेका छन् राजनैतिक पार्टीहरूले, यो कुरा चाहिँ सत्य हो।
भोलिको दिनमा तपाईँको यो आन्दोलनले निष्कर्षमा पुग्यो र तपाईँहरूका मागहरू सरकारले सुनिदियो भने त्यस ठाउँमा नेतृत्व गर्ने तिनै व्यक्तिहरू हुन्छन् या खगेन्द्र सुनार आफै जानुहुन्छ या को कसैलाई के छ, त्यसको व्यवस्था कसरी सोच्नु भएको छ यहाँले?
होइन, भोलि हुने कुरा भनेको त अब अहिले मन्त्री बनायो भने हामी बन्ने त होइन नि फेरि, होइन? अहिले कोही
मेरो भनाइ पनि तपाईँलाई यही नै हो, यहाँ आन्दोलनबाट तपाईँहरूले यो
मैले म बन्नलाई गरे होइन, यसमा हामी के बन्ने होइन, बन्नलाई गरेको विषय होइन, यो त भन्नलाई गरे हो, सबलाई सुनाउनलाई गरे हो, यो सिस्टम कार्यान्वयनको कुरा हो। म बन्ने कुरा सिस्टम बनिसकेपछि त भोलि पद्धति बन्दै जाँदा सबैको पालो आउने कुरा, सबै बन्ने कुरा त भोलि कोही न कोही त बन्नै पर्छ होइन। त्यसैले चाहिँ म बन्ने कि नबन्ने भन्ने कुरा ठुलो कुरा होइन, मैले गर्ने कि नगर्ने भन्ने कुरा त एउटा सिस्टम चाहिँ रहने कि नरहने भन्ने कुरा, सिस्टम रह्यो भने, सारा सिस्टम रह्यो भने त भोलि को व्यक्ति बन्ने भने व्यक्ति गौण कुरा हो यो।
आजको दिनमा तपाईँले यस ठाउँबाट आन्दोलन गरिरहँदा भोलि निष्कर्षमा पुग्दा बन्ने त त्यहाँ बसेका जो चुनावी प्रक्रियाबाट पुग्नु भएछ उहाँहरू नै बन्ने हो। उहाँहरूलाई आज सरकारबाट अलग्गै राखेर एक कुनामा राख्दा पनि चुइक्क बोल्न नसक्नेले भोलि ठाउँमा गएपछि दलितको मुद्दा वारारै बोल्ला जस्तो लाग्छ त तपाईँलाई?
तपाईँले भने जस्तो के होइन, अब तपाईँ मलाई जबरजस्ती पेलिरहनु भएको छ, तपाईँले अर्कै सुन्न खोज्नु भएको छ, तर तपाईँले त्यो सुन्ने, तपाईँले सुन्न पाउनुहुन्न त्यो कुरा। तपाईँले हो यसो उसो तपाईँलाई त्यो चाहिँ सबैले हेर्ने हाइलाइट्स बनाउने टाइपको बाइट चाहिएको छ होइन, तर म अब त्यो त भन्दैन होइन। मैले भन्ने कुरा के मात्रै हो भने अब यो दलितलाई बनाउन दलितले पाउनुपर्छ भन्ने हो। दलित भनेको जसको जहाँ जहाँ छ तत्तत्को ठाउँमा तत्तत्को दलितले पाउनुपर्छ भन्ने हो। तल बसेकोले तलै, माथि बसेकोले माथि, जिम्मेवारी भूमिकाको हिसाबले को कहाँ छ त्यहाँ दलितहरूले पाउँ। सबै क्षेत्रमा समाजका सबै क्षेत्र समावेशी होस्, समानुपातिक ढङ्गबाट सबैको प्रतिनिधित्व होस् भन्ने माग हो। त्यसैले तपाईँले सुन्न चाहेको कुरा चाहिँ म भन्दैन।
ठिकै छ, सुन्न चाहेको मैले त्यो पनि होइन।
तपाईँले
र समग्रमा अहिले भन्नुपर्दा मैले विशेष गरी चाहिँ हरेक मिडियामा तपाईँका कुराहरू आए, हरेक सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ भने एकलौटी सामाजिक सञ्जालमा तपाईँका मात्रै कुराहरू छन्, तपाईँका मात्रै भिडियो छन्, तर यहाँ उपस्थितिको हिसाबले हेर्ने हो भने एकदम निम्न छ भन्ने टिक्का टिप्पणी पनि बजारमा छ। यसलाई तपाईँ कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
होइन, अब यो एक्लै भने त अब प्रधानमन्त्री पनि एक्लै त छन् त, देशमा दुईवटा प्रधानमन्त्री छन् त होइन। अब प्रधानमन्त्री एक्लै छन् त भनेर भएर सिस्टमै प्रधानमन्त्री एउटा हुने हो। अब ए नाइट बस चलाएर हिँडेको छ एक्लै ड्राइभरले यत्र मान्छे चलाएर हिँडेको छ भनेर भएर त्यो दुईवटा ड्राइभरले एउटाले यता तान्ने एउटाले यता तान्ने भन्ने त हुँदैन। यो आन्दोलनको प्रकृति पनि के हो भने म एउटैले यहाँ नजिकै अब राजु सुनारजी बस्नु भएको छ, यहाँ अरू साथीहरू पनि बसिरहनु भएको छ। यो उहाँहरूले लाउने अभियान होइन, यो अभियानै के हो भने म एक्लैले लाउने एकल एउटा प्रदर्शन, एउटा भद्र अवज्ञा जस्तो हो यो। अब तपाईँको यत्र हाल्नु भएको छ यो भिडियो हेर्दा पनि अब सबै मान्छे तपाईँलाई टिकट काटेर सोधेर कति बजे हेर्न आऊँ भनेर आउँछन् न आउँदैनन्, एउटा सिस्टमबाट हेरिरहेछन् मान्छेले होइन। अब कता फर्केर कोहीले उठेर हेरे कि बसेर हेरे कि सुतेर हेरे कि हेरे, त्यो भ्युज देखियो, सिस्टममा देखियो होइन। अहिलेको सिस्टम भनेको अब इसिओबाट पैसा आउँछ त्यो पैसा नम्बर कति हो त थाहा हुन्छ र, कति नम्बरको पैसा आयो त त्यो होइन, नयाँ नोट आयो कि पुरानो नोट आयो थाहा हुन्छ र, सिस्टमबाट हुने कुरा हो। अहिले यहाँ बसेका छौँ, यहाँ कतिले हेरेका छन्। अब हाम्रै मुद्दालाई दसौँ लाख लाखौँ लाख मान्छेले तपाईँहरूले नै पुर्याइदिनु भएको छ। अहिले तपाईँले भने जस्तो च्यापच्याप्ती सामाजिक सञ्जालमा आइरहेछ। अब यो तपाईँहरूले यो मुद्दालाई दिएको प्राथमिकता हो, सत्यलाई दिएको साथ हो, आवश्यकतालाई एउटा चाहिँ औँलाएको कुरा हो, नेपालको मिडियामा आएको चेतना हो यो। अब दबाईका मुद्दाहरू उठाउनुपर्छ। अहिले दबाईका मुद्दामा फिल्म बन्न थालेका छन्, दबाईका मुद्दामा चाहिँ गीत बन्न थालेका छन्, दबाईका मुद्दाहरूमा चाहिँ नयाँ एउटा खालको चाहिँ छलफल हुन थालेको छ। त्यसैले यो हो, हुन्छ।
भोलिका दिनमा अब के कस्ता आयोजनाहरू छन्, के कस्ता चाहिँ तपाईँहरूका चाहिँ यो चाहिँ यस विषयमा चाहिँ यो दलितलाई खोइ भन्ने चाहिँ आयोजनाहरू कसरी चाहिँ अगाडि बढ्दै जान्छ, यो विषयमा सरस्वती भनिदिनुहोस्। र अलग्गै तपाईँलाई के सोध्न चाहेको छु भने सम्पूर्ण दलितहरू जहाँ जसरी बस्नुभएको छ, एकजना अभियन्ताले भर्खरै भन्नुभएछ धेरैभन्दा धेरैले हामीलाई साथ सपोर्ट जनाउनु भएको छ। यहाँ आफैले पनि भन्नुभयो कसैले आँखाले कसैले कहाँबाट जहाँबाट पनि जनाउनु भएको छ। धेरै मुद्दाहरू यहाँ के रहेछन्, काठमाडौँमा अधिकांश व्यक्तिहरू चाहिँ आफूलाई चाहिँ लुकाएर छुपाएर बस्नु परेको एउटा बाध्यता पनि छ भन्नुभयो। उहाँहरू सम्पूर्ण दलित समुदायहरूलाई उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी यो आन्दोलनमा आऊ या तिमीहरू आफ्नो लागि यसरी लड भनेर एउटा प्रतिनिधि भएको हिसाबले उहाँहरूलाई जागरुक बनाउने किसिमको कुन चाहिँ शब्द तपाईँहरू उहाँलाई दिन चाहनुहुन्छ, एउटा सरर दिन्न।
यो समाजले हामीलाई दलित बनायो, कहिले काङ्ग्रेस बनायो, कहिले एमाले बनायो, कहिले माओवादी बनायो, कहिले रासपा बनायो, कहिले हिन्दू बनायो, कहिले क्रिस्चियन बनायो, कहिले मुस्लिम बनाए। हामी मान्छे बनाउने अभियानमा छौँ। तपाईँ हुन्छ भन्नुहोस्, तपाईँ एकचोटि साथ दिनुहोस्, हामी गुलामबाट मान्छे बनाउँछौँ, रैतीबाट नेतृत्वमा पुर्याउँछौँ। यो अरूलाई गराउने कुरा होइन, आफूले आफूलाई गराउने कुरा हो। त्यसैले अपमानको जिन्दगी सहेर बसेका दलितहरूलाई अन्यायको, अत्याचारको त्यो चङ्गोलमा परेर जन्जिरभित्र बाँधिएर बसेका दलितहरूलाई चाहिँ मान्छे बनाउने अभियानमा छौँ। यो मान्छे बन्न पाउने र मान्छे भएर ठाडो शिर उच्च शिरका साथ हिँड्न पाउने एउटा अभियान भएको हुनाले यसमा हातेमालो गरौँ। धन्यवाद।
तपाईँहरूले सुनिरहनु भयो है, अहिले खगेन्द्र सुनार सरले सबै कुरा समग्रमा तपाईँहरूलाई भनि नै सक्नु भएको छ है। यो आन्दोलनको निष्कर्ष कसरी हुन्छ, कहाँबाट पुग्छ भन्ने कुरा सबै तपाईँहरूलाई भनिसकेको छ। र मैले यस मिडिया मार्फत चाहिँ उहाँ 13 दिनदेखि एकदमै हामीले मिडिया मार्फतबाट पछ्याइरहँदा एक घुट्की पानी पनि नपी, खाजा पानी केही पनि नगरिकन बसेको हामीले देखाएका छौँ। त्यसकारण उहाँको स्वास्थ्य अवस्था कस्तो छ भन्ने प्रश्न चाहिँ उहाँलाई लिएर गएका थियौँ। आज 13 दिनको दिनमा पनि उहाँले 13 दिनदेखि धरना बसेर बस्नुभएको, पानी पनि नपिए, टोयलेटको व्यवस्था छैन, यस्तो ठाउँबाट बसेर नि सम्पूर्ण दलितको लागि आवाज बोलिरहनु भएको छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोस् यो भिडियोलाई। प्रत्येक दिन म भिडियो लिएर आउँछु। नमस्कार।